आम चुनावमा जनमत खुम्चिएपछि नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा फेरि एकीकरण हुनुपर्ने विषय चर्चामा ल्याउन खोजिएको छ। विघटित संसदमा दोस्रो ठूलो दलका रूपमा रहेको नेकपा एमाले अहिलेको चुनावी परिणामपछि तेस्रो ठूलो दलको हैसियतमा पुगेको छ। यसअघि तेस्रो ठूलो दलका रूपमा रहेको तत्कालीन माओवादी अहिलेको नेकपा भने चौथो स्थानमा पुगेको छ। 2079को प्रतिनिधि सभा चुनावमा समानुपातिकबाट 34 सिट प्राप्त गरेको एमाले यसपटक 16 सिटमा सीमित भएको छ। समानुपातिकबाट 14 सिट ल्याएको तत्कालीन माओवादी केन्द्र अहिलेको नेकपा 9 सिटमा सीमित भएको छ। चुनावमा नराम्ररी पछारिएपछि पुनः एमाले र नेकपा बीच एकताको चर्चा चलेको छ। यसअघि 2074 सालमा एमाले र तत्कालीन माओवादी मिलेर संघीय संसद सहित 6वटा प्रदेशमा 2/3 मत ल्याएका थिए। 8 वर्षमै जनमत प्रतिकूल स्थितिमा गएपछि फेरि एकताको चर्चा चलेको हो। विगतमा मिलेर सरकार चलाएको इतिहासलाई स्मरण गर्दै नेकपाका नेता बाबुराम गौतमले फागुन 21 गते जनताले दिएको शिक्षालाई स्वीकार गर्दै कम्युनिस्ट पार्टीहरू दुईधार नभई एकताको आवश्यक परेको बताएका छन्। उनले एकताको विषयमा ढिलो चाँडो कम्युनिस्ट पार्टीहरू एक ढिक्का भएरै छाट्ने दावी गरेका छन्।
होइन, कम्युनिस्ट आन्दोलन हिजो पनि एउटै हुनुपर्थ्यो। बिचमा हामी नेपालका कम्युनिस्ट पार्टीहरू खास गरी दुईटा पार्टी मिलेर नेकपा बनेर हामीले काम गरेको अनुभव पनि हामीसँग छ। त्यो हिसाबले त्यो बेला जुन टुटाउने फुटाउने काम गरियो तात्कालीन नेतृत्वबाट, त्यो गलत थियो। र अहिले पनि हाम्रो सिँगै कम्युनिस्ट आन्दोलन नेपालभित्रका जनता, नेता, कार्यकर्ता सबैको एक होस् भन्ने नै चाहना छ। त्यो हिसाबले यो सम्भव कुरा हो।
अर्कोतर्फ राजनीतिक अवस्थाले फेरि एकपटक एमाले र नेकपा बीच एकताको बहसलाई कता कता प्राथमिकतामा दिएको जस्तो देखिएको छ। पछिल्लो निर्वाचन परिणामले देखाएको कमजोरी, जनताको घट्दो विश्वास र नयाँ राजनीतिक शक्तिहरूको उदयले पुराना वाम दलहरूलाई आफ्नो रणनीति पुनः विचार गर्न बाध्य बनाएको समेत देखिएको छ। विशेष गरी वाम मत विभाजन हुँदा चुनावी नतिजा कमजोर हुने अनुभवले नेताहरूलाई एकताको आवश्यकता महसुस गराएको देखिन्छ। तर एमालेका नेता कार्यकर्ताहरूले भने एकताको विषयभन्दा पनि चुनावी समीक्षाको विषयमा अहिले ध्यान केन्द्रित रहेको बताउँछन्।
यानि कि हामी अलिकति पार्टीलाई समीक्षा गर्दै अलि तल्लो तह वडा तहदेखि पालिका, पालिकादेखि जिल्ला तह, जिल्ला प्रदेश हुँदै केन्द्रको पनि अलिकति हामी समीक्षा गरेर मात्रै हामी बोल्न सक्ने ठाउँमा छौँ, जहाँ आम रूपमा निर्वाचनको समीक्षा र पार्टी एकताको तपाईहरुले भन्नुभएको जस्तो पार्टी एकताको कुराहरू पनि सबै हाम्रो तहगत रूपको समीक्षा बैठक सकिसकेपछि मात्रै तपाईहरुलाई मैले भन्न सक्छु र जानकारी दिन सक्छु। राजनीतिमा सम्भव नहुने भन्ने विषय केही छैन, तर मैले भन्यौँ पार्टीको संस्थागत रूपमा सचिवालयको बैठक, केन्द्रीय कमिटीको बैठक र तलतलको समीक्षा बैठक भएपछि मात्रै मैले आधिकारिक रूपमा तपाईहरुलाई मैले भन्न सक्ने भए।
चुनावी परिणाम सार्वजनिक भएपछि अहिले सबैजसो राजनीतिक दलहरू चुनावी समीक्षा गर्ने क्रममै छन्। नेकपा र एमाले अहिलेसम्म चुनावी परिणाम सार्वजनिक भएपछि अहिले सबैजसो राजनीतिक दलहरू चुनावी समीक्षा गर्ने क्रममै छन्। नेकपा र एमाले अहिलेसम्म चुनावी परिणामबारे खासो छलफल सुरु गरेका छैनन्। तर मधुरो स्वरमा फेरि दुई पार्टीका बीचमा एकता हुनुपर्ने, अन्यथा पश्चिम बङ्गालको जस्तै अवस्था बन्न सक्ने चिन्ता भने नेता कार्यकर्ताहरूले व्यक्त गर्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।